कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहिया पक्राउ पर्दा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको यस्तो आपत्ति। डाक्टर बाबुराम भट्टराई भन्छन्, कैलास सिरोहियालाई पक्राउ गरेर सरकारले गल्ती गर्यो। नागरिकता कृत्य प्रकरणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई हिजो प्रहरीले पक्राउ गरेसँगै यसबारेमा विभिन्न व्यक्तिहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। देशकै प्रतिष्ठित व्यक्तिहरूले पनि सरकारले कैलास प्रसाद सिरोहियालाई पक्राउ गरेर गल्ती गरेको अभिव्यक्ति सार्वजनिक गरिरहेको समयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि सरकारले गल्ती गरेको बताएका छन्। सामाजिक सञ्जाल एक्समा आफ्नो भनाई सार्वजनिक गर्दै डाक्टर बाबुराम भट्टराईले लेखेका छन्, जुनसुकै कारणले होस् सरकारले नाटकीय ढङ्गले कान्तिपुर प्रकाशन गृहका अध्यक्ष कैलास सिरोहियालाई गिरफ्तार गर्नु राम्रो देखिएन। झन विडम्बनाको कुरा त के भने माओवादी जनयुद्धको बेला 2058 जेठमा दरबार हत्याकाण्ड सम्बन्धी मेरो लेख छापे बापत तत्कालीन राजा ज्ञानेन्द्रको सरकारले सिरोहिया लगायत कान्तिपुर कर्मीहरूलाई यसरी नै गिरफ्तार गर्दा हाम्रा तत्कालीन सुप्रिम कमान्डर प्रचण्ड लगायत हामीले त्यसको तीव्र विरोध गरेका थियौँ। आज उनै प्रचण्ड ज्ञानेन्द्रको ठाउँमा हुँदा उनले नै ज्ञानेन्द्र पथ अनुसरण गरेको देख्दा म अत्यन्त लज्जित छु भन्दै डाक्टर बाबुराम भट्टराईले यस्तो भनाई सार्वजनिक गरेका छन्। बाबुराम भट्टराईले यस्तो सार्वजनिक गरेसँगै न्युज 24का चर्चित पत्रकार राजीब खत्रीले बाबुराम भट्टराईलाई काउन्टर दिएका छन्। राजीब खत्रीले लेखेका छन्, सिरोहिया पक्राउबारे बाबुरामको प्रतिक्रिया, प्रचण्डले ज्ञानेन्द्र पथ अनुसरण गरे। फौजदारी आयोगमा कानुनी प्रक्रिया अघि बढाउँदा ज्ञानेन्द्र पथ हुन्छ भने पूर्व राजा ज्ञानेन्द्रको कार्यकाल ठिक रहेछ। भ्रष्टाचारीमाथि कारवाही हुँदा जङ्गबहादुर पथ हुन्छ भने राणा शासन स्वीकार्य छ भन्दै चर्चित पत्रकार राजीब खत्रीले यसरी डाक्टर बाबुराम भट्टराईलाई जवाफ फर्काएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहिया पक्राउबारे यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।